झापाको दमकमा उपप्रमुख सुरक्षित महिनावारी कार्यक्रमबारे महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। दमकमा रहेका 10वटै वडामा निशुल्क सेनिटरी प्याड उपलब्ध हुने भएको छ। महिनावारी हुने सम्पूर्ण महिला दिदीबहिनीहरूको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी यो कार्यक्रम सञ्चालनमा ल्याइएको दमक नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नगेन्द्र भट्टराईले जानकारी दिनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले कार्यक्रममा बोल्दै नगरपालिकाभरि रहेका महिनावारी हुने दिदीबहिनीहरूलाई महिनावारी भएका बेला कुनै समस्या नहोस् भनेर यो कार्यक्रम सञ्चालनमा ल्याइएको बताउनुभयो। सेनिटरी प्याड निशुल्क प्रदान गरिएको भनेर दुरुपयोग नगर्न र यसको सही सदुपयोग गर्न उहाँले आग्रह समेत गर्नुभयो।
हामीले दमकका महिला दिदीबहिनीहरू जो महिलाहरूको अनिवार्य एउटा परिस्थितिबाट गुज्रिनुहुन्छ महिनावारी, त्योबाट सुरक्षित हुनुहोस् र त्यसबाट हुने रोगहरू उत्पन्न भएर कालको मुखसम्म नजाउन् भन्ने हिसाबले हेर्दा सानो भए पनि एउटा ठोस कार्यक्रम हामीले उपहार स्वरूप जो एउटा निश्चित अवस्थामा महिनावारी हुने दिदीबहिनीहरूलाई हामीले आज प्रस्तुत गरेका छौँ। यसको सही सदुपयोग र व्यवहारमा हामीले अत्यन्तै होसियार भएर जसका लागि यो गरिएको त्यसकोमा पुग्ने वातावरण हामीले बनाउनु पर्यो।
स्वास्थ्य शाखाको समन्वयमा उपप्रमुख सुरक्षित महिनावारी कार्यक्रम रजिस्टर भन्ने कार्ड रहेको र सोही कार्डमा रजिस्टर गरेर महिनामा निशुल्क एक प्याकेट सेनिटरी प्याड 10वटै वडामा उपलब्ध हुने भएको छ। महिनावारी हुँदा अझै पनि नेपालका केही ठाउँमा छाउपडी प्रथा निर्मूल हुन सकेको छैन र यसको जरैदेखि निर्मूल हुन आवश्यक रहेको नगरपालिकाकै उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो। नगरपालिकाका प्रत्येक वडाका स्वास्थ्य चौकीबाट उपप्रमुख सुरक्षित महिनावारी कार्यक्रम रजिस्टर भन्ने कार्ड लिएर सेनिटरी प्याडको प्रयोग गर्न सकियोस् भन्ने उद्देश्य रहेको नगरपालिकाकी उपप्रमुख भट्टराईको भनाइ थियो।
भनेर भन्ने गरिन्छ। विगतको इतिहासलाई हेर्ने हो भने अहिले पनि हाम्रो समाजमा पश्चिममा यी हाम्रो नेपालमा छाउपडी प्रथाको अन्त्य भएको छैन। महिनावारी भएपछि घर बाहिर बस्नुपर्ने, सुत्केरी भए हुँदाखेरि गोठमा बस्नुपर्ने, सुत्नुपर्ने, ओछ्यानमा बस्नु नहुने हाम्रा पुराना संरचनागत संस्थागत भएर आएका कुराहरूको निराकरण सँगसँगै अब यी कुराहरूलाई चाहिँ अवलम्बन गर्नु हुँदैन। अब हरेक महिलाले सुरक्षितसँग उसको स्वास्थ्य नगरपालिकाको जिम्मेवारी, आम दमक नगरवासीको स्वास्थ्य हाम्रो जिम्मेवारी भन्ने नाराका साथ सबै प्रजनन उमेरका दमकका छोरीहरूले, दिदीबहिनीहरूले, आमाहरूले चाहिँ महिनावारी हुँदा आफूलाई सुरक्षित हुनका लागि चाहिँ यो सेनिटरी प्याड प्रयोग गर्न पाउनुपर्छ।
10,000 सेनिटरी प्याड दमक नगरपालिकाका 10वटै वडामा जनसङ्ख्याको आधारमा विभाजन गरिने भएको छ। दमक नगरपालिकाकै उपप्रमुख रेगिना भट्टराई प्रसाईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।